सागर र सागरको भाइ कान्छा सन्तोष मिलेर दाउरा चिरिरहेका हुन्छन् र सहर जाने कुरा पनि भइरहेको हुन्छ। र सागरको भाइ कान्छा सन्तोषले भनिरहेका हुन्छन्, दाजु हामी सहर गयौँ भने किन यो यत्रो धेरै दाउरा चिर्नु, अहिलेको लागि पुगिहाल्छ, यतिमै छोडिदिनुहोस् भनेर भनिरहेका हुन्छन्। र सागरले भनिरहेका हुन्छन्, अब चिरिराख्दा केही खेर जाँदैन भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा उताबाट कान्छीले खाजा खानको लागि दाजुभाइलाई नै बोलाइरहेकी हुन्छन्। त्यसपछि आमालाई पनि बोलाउनुहोस् है कान्छा भनेर भनिसकेपछि सागरको भाइ कान्छा सन्तोष भने अब म के गरौँ भनेर मनमा सोचिरहेका हुन्छन्। हुन्छ हुन्छ भनेर आफ्नो भाउजूलाई भनी पठाउँछिन्। आखिर दुईजना मात्रै खाजा खान गइसकिसकेपछि खै त आमा आउनु भएन, आमालाई बोलाउनु भएन भनेर भनिसकेपछि सागरले भनिरहेका हुन्छन्, आमा त मामालातिर जानुभएको छ, अब उतै बस्नुहुन्छ भनेर भनिरहेका हुन्छन्। र आखिर सागरको आमाले कान्छीलाई पनि देखि नसहने, तर कान्छीलाई पनि नसोधिकन सागरले नै घरबाट निकालिदिएपछि अब कान्छीले अब सागरलाई के भन्छन् होला त। र यता कान्छीको घरमा भने कान्छीको दाजु पनि पैसा कमाउनको लागि सहरतिर जान्छन्। सहरतिर गएपछि आफ्नो श्रीमती चन्दुलाई भेटिरहेका हुन्छन्। चन्दुले भेटिसकेपछि कान्छीको दाजुलाई पछ्याउँदै पछ्याउँदै हिँडिरहेकी हुन्छन्, तर ती कान्छीको दाजुले भने वास्ता गर्न छोडिरहेका हुन्छन्। तर कान्छीको दाजुलाई सोधिरहेका हुन्छन् उसको साथीले, यी कुन हुन्, को हुन् भनेर भनिरहेकी हुन्छन्। ए मेरो श्रीमती हो, तर मैले छोडिसकेको हो भनेर। तर पछि पछि लागेर गएपछि गाडीमा चढ्छन्, तर गाडीमा चढिसकेपछि दुईजना भाग्न सफल भइरहेको हुन्छ। ती गाडीले उछिट्याएको हिलो लागेर चन्दु भने भुइँमै थचक्क बसिरहेकी हुन्छन्। र यता कान्छी र कान्छीको सासु आमाले भने पैसा उठाएर लिएर आएको पैसा बाँड्नको लागि ती गाउँका महिलाले कान्छीको आमालाई अनेक थरीका आइडियाहरू दिँदै पैसा फकाउँदै लिनको लागि प्रयास गरिरहेकी हुन्छन्। अब कान्छी र सागरमाथिको सम्बन्धलाई अझै बिगार्नको लागि धेरै प्रयासहरू गरिरहेकी हुन्छन्।